जिन्दगी भन्नु के नै रहेछ र, आफ्नै सपनाहरूको हत्या गरी आफै मलामी जानु त रहेछ। जिन्दगी एक्लै बित्छ, अरूले र आफन्तले त सान्त्वना दिन्छन् तर साथ दिँदैनन्। छिट्टै बिस्तारामा जानुस् हजुर, रातभरि जागरामा बस्दैमा माया फर्किएर आउँदैन। आज एकान्तमा भक्कानो छोडी रुनु मन छ, मनको घाउ नुनिलो आँसुले धुन मन छ। सायद दुःखको छाया जस्तो भएछु, जब कसैलाई छहारी चाहिन्छ तब मात्र सम्झिन्छन्। आँखा चिम्लिएर विष पिउन बरु सजिलो होला, तर कसैको यादमा तडपिएर बाँच्न धेरै गाह्रो हुँदो रहेछ। त्यसलाई कहिले पनि नरुवाइदिनु हजुर, जसले हजुरलाई हँसाउन आफू रोएको छ। जुन दिन मैले तिमीलाई सताउन र याद गर्न छोड्छु नि, त्यो दिन मलाई माथि जुनमा हेर्नु। तिमीले सोधेका हरेक प्रश्नको जवाफ पाउँछौ। तिमीले एकचोटि नजर उठाएर यी आँखामा त हेर। नसोध मेरो जीवनको कहानी, मैले हाँसेर भने पनि तिमी त्यहाँ रुनेछौ। भेट छोटो थियो, जिन्दगी लामो, सम्बन्ध छोटो थियो, याद लामो। कति गाह्रो हुन्छ है त्यो मान्छेलाई भुल्न, जसलाई आँखाले होइन दिलले रोजेको हुन्छ। बोलीबाट माफ गर्न समय लाग्दैन, तर दिलबाट माफ गर्न जिन्दगी लाग्छ। कास एक रात त्यस्तो नि आए हुन्थ्यो, निन्द्रा त आओस् तर तिम्रो याद नआओस्। उनी आइन्, आश देखाइन् अनि तडपाएर गइन्। आफूले मन पराएको मान्छे नपाउँदा बरु त्यति मन दुख्दैन थियो होला, जति पाएर गुमाउँदा मन दुख्दो रहेछ। आजकलको सम्बन्धमा मान्छे यतिसम्म घमण्डी हुन्छन् कि बरु टुट्नको लागि तयार हुन्छन्, तर सम्बन्धको लागि झुक्न चाहँदैनन्। मानिसहरू पत्थर यो कारणले पुज्छन् कि यहाँ विश्वास गर्न लायक कोही मान्छे भेटिँदैन। गाढा सम्बन्ध मात्र होइन, माया पनि थियो। कमी खै के को थियो ममा? आफ्नो ज्यानभन्दा प्यारो लाग्ने मान्छे नै मदेखि टाढा भइदियो। संसारको सबैभन्दा मिठो सत्य नै यही हो, जसले धेरै प्रेम गर्छ उसले नै धेरै रुनुपर्छ। न हाँस्ने मन छ, न रुने मन छ, सास र लास नभेट्ने गरी बेपत्ता हुने मन छ। विश्वास पनि कसको गर्नु खै, आफ्नो आँसु त अरूको लागि बगेको छ नि। प्रेम त यहाँ जो कोहीले पनि गर्छ, तर सधैँभरि साथ निभाउने हिम्मत गर्दैनन्। स्वार्थको लागि प्रेम गर्नेहरूले मायाको अर्थ कहिले बुझ्दैनन्। बोलिरहने मान्छे जब बोल्न छाड्छ तब जिन्दगीले पूर्णविराम लगाए झैँ लाग्छ। सानो छँदादेखि अहिलेसम्म सबै राम्रो काम गरेको थिएँ, पहिलो पटक गल्ती भयो, तिमीलाई माया गर्न पुगेँ। कसैको पनि आशा गर्दिनँ म, किनकि मलाई राम्रोसँग थाहा छ दुःख पर्दा साथ दिने कोही हुँदैन। जिन्दगीको कुरा कसलाई थाहा छ र यहाँ कुन दिन कुन रात अन्तिम हुन्छ। त्यसैले बाटोमा भेट्दा साथीसँग राम्ररी बोल्नु, किनकि त्यो भेट अन्तिम हुन पनि सक्छ। बाँचुन्जेल कसैले सोध्दैन कसरी बाँचेको छ भनेर, मरेपछि सबैले सोध्छन् कसरी मर्यो भनेर। मान्छे कि त नोटले बदलिन्छ कि त चोटले बदलिन्छ। हर कोहीले तपाईँलाई बुझ्दैन, यही जिन्दगी हो। अहङ्कार चाहे जेसुकैको होस्, सर्वनाश गरेरै छोड्छ। चरित्रहीन शिक्षा, मानवताविहीन विज्ञान र नैतिकता बिनाको व्यापार घातक हुन्छ। लेखेर राख्नुहोस्, अरूको रिस, डाहा र कुभलो सोच्ने मानिसको जिन्दगीमा कहिले प्रगति हुँदैन। भरोसा सबैसँग गर, तर सावधान रहेर, किनकि कहिलेकाहीँ आफ्नै दाँतले पनि जिब्रो टोक्छ। अक्सर गहिरो सम्बन्धले नै डुबाउने गर्छ। आजकल जो साँचो बोल्छ सबैभन्दा धेरै दुःख उसले नै पाउँछ। दुःख बुझेको मान्छेहरूलाई धनको होइन, जीवनको चिन्ता हुन्छ।